हेलो नमस्ते, सेवा से मुना, म यहाँ सन्चै छु, तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला भन्दै आजको डेली भ्लगमा उपस्थित भइसकेको छु। र आजको डेली भ्लगमा चाहिँ बिहानै मैले रुमबाट भिडियो सुरु गरेँ र अब चाहिँ भने म ड्युटीतिर जान लागेको साथीहरू। र आजको भिडियो के कस्तो हुन्छ, भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर जानुहोला। अनि तपाईँहरूको पनि च्यानल छ भने मलाई सब्सक्राइब गरेर कमेन्ट गर्नुहोला। अनि तपाईँहरूलाई पनि म सब्सक्राइब गरेर सपोर्ट गर्नेछु। अनि जतिजनाले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छ सबैजनाले मेरो भिडियोलाई देश विदेशमा रहनुहुने सम्पूर्ण मित्रहरूले फुलभन्दा फुल हेरेर सपोर्ट गरिदिनु होला भन्न चाहन्छु है त। अनि अहिले भने म भर्खरै एक्सर्साइज गरेर अब ड्युटीतिर जानु लागेको, त्यही भएर अलिकति पसिना पनि आयो। अनि अब के कस्तो हुन्छ भिडियो ड्युटीतिरकै हुनेछ। अब भिडियो भने त्यतैतिरको हेरौँला। र साथीहरू अलिकति अहिले चाहिँ बर्खाको समय भए पनि पानी चाहिँ परेको छैन, गर्मी मात्र छ। र अब चाहिँ एकदम के भन्छ समाचारहरू हेऱ्यो एकदम डर लाग्छ, भित्रैदेखि डर लागेर आउँछ। एकदम गर्मी हुन्छ अरे, धेरै धेरै चाहिँ तपाईँको खडेरी चल्छ अरे। तपाईँको 1800 खै सन् 1800 खै कतिमा विश्वभरि 5 करोड मान्छे मरेको थियो भन्ने कुरो समाचार हिजो हेरेर मलाई पुरै डर पनि लागिरहेछ। अब हामी पनि मरिने हो कि साथीहरू, अब मरिहाल्यो भने पनि केही छैन। अब यो मेरो फेसबुक युट्युब सम्झना रहन्छ, कोही कसैले होइन भेटाइहाल्यो हेरिहाल्यो बाँच्नेले भने भन्ने कुरो त्यही हो साथीहरू। अब त्यस्तै हो, अब होसियार रहनु होला सबैजना। गर्मी चाहिँ एकदम बढिरहेछ, भइरहेछ, गर्मी चाहिँ एकदम चर्किरहेछ। अब बर्खाको समय अरे, पानी परेको छैन, मूल फुटेको छैन। अब के भन्छ पानीको हाहाकार हुनेवाला अनि खडेरी चल्नेवाला अनि अनिकाल चल्नेवाला छ होइन, सम्भावना बढी छ। यो पाराले हो भने हामीले नै भोग्नुपर्ने अवस्था छ, भोग्दैछौँ भनौँ न। त्यही भएर सबैजना सचेत रहनु होला भन्दै अब चाहिँ म लागेको साथीहरू। अब भने भेटौँला ड्युटीतिरकै भिडियो है त। ल साथीहरू ड्युटीमा नै आइपुग्यो। अनि पर कान्ठारे कान्छा नि आएको रहेछ, मभन्दा अलिकति अगाडि आएछ। अब उसलाई पनि मर्निङ गरेर आउनु पर्यो। मर्निङ गरेर अनि फेरि म मेरै ठाउँमा आउँछु है त साथीहरू। पर छ कान्ठारे कान्छा। हो कान्छा मर्निङ आइपुग्यो। ल मर्निङ गरौँ, मर्निङ मर्निङ। ल हाम्रो कान्ठारे कान्छा र म चाहिँ सँगसँगै आयौँ। उसले अलिकति अगाडिले जित्यो। मेहनती छ कान्छो, एकदम मेहनती छ, गरी खान्छ केटो। एउटा बिहे गरिदिनु पर्ने। के छ बुहारी हेरिदिउँ होइन? कहाँ भागे गरेको?
एउटै पाल्न गाह्रो छ।
अरे बिहे गरिसकेको र? म कन्या पो भनिरहे। बिहे गरेको र साँच्ची कि हो कान्छा?
च्याप्रुङ बजाएको मात्रै हो।
ए कान्छाले उहिले च्याप्रुङ बजाइसकेछ। ल त अटिहाल्छ नि, अगाडि पछाडि गरेर अटिहाल्छ त नि। 200 रुपियाँ दिनु नि जम्मा। कुरै नबुझी बोलाउँछ बिहान बिहान। कस्तो साइड बिग्रिँदैन हौ।
कुरा गरेर बिग्रेको क्या।
लु पर पर जानु, फर्किँदैन, साइड बिग्रिन्छ यार। कान्छालाई पर पठाऊ, साइड बिग्रिन्छ। कस्तो बिहान बिहान गाडी बोलाएर पुरै बोनी नै बिगारिदियो मेरो, के भन्छ साइतै बिगारिदियो। म जहाँ आएको त्यहीँ बसिरहेको छु। यहाँनिर थियो त्यो मान्छेहरू यहाँ तलदेखि निस्केको, टेम्पो बोलाइदिनु भनेर बोलायो, लास्टमा नजाने भन्यो। अनि म चाहिँ फेरि यहीँनिर बसेको छु यहाँ हाम्रो पुरानो दाइसँग। अनि दाजु नमस्कार।
नमस्कार।
के छ खबर खबर?
एकदम ठिक छ, तर तपाईँको बिहानको बोनी पो बिगारिदिएर मलाई पनि दुःख लाग्छ क्या।
साइतै बिगार्दियो है अलक्षिणाहरू। कि त नजाने भन्नु सुरुमै, यहाँ आइसकेपछि बेकारमा साइत बिगार्दै खत्तम गरिदियो दाइ। दुःख लाग्छ।
ठिकै छ, तर चढेन नि त मान्छे त।
मान्छे गाडीमा चढेन, ठिकै छ।
चढेन, ठिकै छ।
ल अब हुन्छ होला, अब हेर्दै गरौँ है साथीहरू भिडियोलाई। यस्तो यस्तै हुन्छ तपाईँहरूको नि।
सेयर गरिदिउँ है।
तपाईँहरूको नि यस्तै यस्तै हुन्छ होला, मेरो चाहिँ यस्तै भयो है, हेर्दै गर्नु ल। ल साथीहरू, यही ठाउँमा बसेर अब पर मिलो टिप मिले जस्तो छ, त्यहाँ जान्छु है। भए त्यो पनि फेल हुने हो कि, त्यसका बादे त्यसलाई चाहिँ अब सस्तै भनी लानु पर्यो, तेलकै दाम भरमा त आए पनि हुन्छ।
अब मैले 500 दिनु भनेको केराबारी होइन, 400 भने नदिने भन्नु को नि त, के गर्ने?
फेरि ए तपाईँ पनि केराबारी 400मा नि कहाँ जान्छ त हौ?
के गर्ने नि त?
कहाँ जान्छ त नि केराबारी 400? तेलै 400को खान्छ,
दिन्न, त्यही त 500 चाहिँ मात्रै लगिदिन्छ भनेको मैले।
400को त तेलै खान्छ दिदी।
ए हामी पनि हिँडिराखेको हो कि, तर तपाईँहरूको
हो त माने 400को त ल तपाईँको तेलै खान्छ, अनि गएर आउँदाखेरि 100-150 नि भएन अनि के गाडी चलाउनु हो, के भन्नु त? त्यो पनि फर्किँदा मान्छे भेट्यो भने मलाई अलिकति हुने हो, भेटिनँ भने म त तेलकै मात्रै जान्छ।
त्यो आउनुपर्छ क्या।
अनि
त्यसो त अब होइन, अब ऊ भइसकेपछि त अब कहिले भेटिन्छ कहिले भेटिँदैन त।
लु उतापट्टि मान्छे ल के उता नलाने, उता पर जानु, ऊ पर लग्यो, उसलाई पठाइदिनु, उसले जान्छ होला।
त्यही त,
के गर्नु त अनि अब दिँदैन नदिने अरे। अघि मैले त अघि भनेको छु।
अनि 400देखि नदिने भएपछि अनि किन
मान्छेले लानुहुन्न पर्छ यहाँ त।
पर्छ भन्यो होइन, नलाने भए नलाने, भम्बल त पुऱ्याइदिएको हो होइन।
बोलाउनु के? अनि 400मा त कहाँ पोसाउँछ त नि र?
ऊ पर मान्छे लगाएर जानु त पर
लाँदैन, यही बाटो त आउने हो। दिनुहुन्न 500 पनि?
हजुर,
500 पनि दिनुहुन्न?
अब यहाँदेखिको धेरै त छैन त हौ केराबारी पुग्नु त।
धेरै छैन, 12 किलोमिटर मात्रै छ।
उसले मिलाइसक्यो है, उहाँले ढोका सुका निकाल्यो अरे।
मिल्दैन।
ल
बिहानै बिहानै बोनी दुई खेप खराब गरिदिएर यार। कस्तो गुरुङका मान्छे त, गुरुङका मान्छे पक्कम छ यार। उहाँ कहाँ जाने हो हेर्छु ल। कहाँ जाने तपाईँ?
सधैँ
कति भनेको छ? आज त मलाई यस्तै भयो, साइकल बोकेर मान्छे नि अट्दैन। आउनु, तपाईँलाई उलाङ्गाले छोडिदिँदा हुन्छ। 100 दिनु ल, 100 दिनु ल। आज बोनी नै खराब गरिदिएर यो लु यत्तिकै समाएर हिँड्नु।
आउँछु आउँछु।
400 अरे केराबारी जाने नजाने? 400, 400, 400।
एकछिन म बाँध्छु।
केराबारी
जाने नजाने विचार?
एकछिन एकछिनै भयो, म यहाँ बाँध्छु।
हजुर,
यहाँ बाँध्छु।
त्यही र त छोडेको मैले।
त्यो ढोका
हो त्यहाँ समाउनु,
ओ तपाईँ लानु, तपाईँ लानु।
ढोका समाउनु ल।
लिनु।
जस्तो हो नि आजको होस्।
कसले बोक्छ हौ त्यस?
त्यो पर मन्दिर जाने उभिरहेको थियो, छिटो छिटो गरेर जानुपर्छ। झार्नु त साइड बिग्रेर मात्रै लिएको नि, नत्र त कहाँ मान्छे हाल्नै नमिल्ने गरी छ। दुई खेप साइड बिग्रेर लिएको तपाईँलाई, तिन खेपमा चाहिँ किन बिगार्नु भनेर। तिन खेप साइड बिगार्नु त भएन। कहाँ जानु हुने?
माथि हो बुढा सुब्बा।
बुढा सुब्बा 250।
अब 200 रुपियाँ गोटा जसले लान्छ भन्छ तपाईँ त।
तपाईँको अहिले त भानचोकदेखि नै 250 छ। म तपाईँलाई यहाँदेखि 250 भनेको, तपाईँ नत्र भानचोक जानु 250 हो। अहिले तेल बढेर हो क्या, तपाईँलाई मैले ढाँटेको होइन।
सबैले 200मा लान्छ भन्दै
होइन होइन, पहिला लान्थ्यो
150मा लान्थ्यो अरे पहिला।
होइन, पहिला तपाईँको भानचोकदेखि 150मा लान्थ्यो, यहाँदेखि 200 लिन्थ्यो। किन तपाईँलाई ठग्नु? मैले एक दिन तपाईँलाई ठगेर सधैँ हुने हो र?
खै सबैले त्यही भन्दै थियो।
होइन होइन, घुम्नुहुन्छ त्यो टेम्पूमै, फेरि महँगो पर्छ।
घुम्नु त सक्दैन म, भरे फिर्ता पाउँछ होला नि त तल आउनु।
पाउँछ पाउँछ जति। ल साथीहरू, अघि दुई दुई खेप सायद बिग्रियो, अहिले चाहिँ सायद शिर उठाउन पाइयो है। अब यस्तै हो, कहिलेकाहीँ व्यापार व्यवसायमा त्यस्तै हुन्छ। यहाँ हाम्रो दिदीहरूलाई चाहिँ बुढा सुब्बातिर अहिले लिएर जाने काम भयो, शिर उठाउने काम भयो मेरो।
के हो तपाईँको नाम?
मेरो शिव राई।
शिव राई?
हजुर, शिव राई भ्लग।
ए शिव राई भ्लग।
हजुर।
ए
लु लिनु होला फुलहरू है।
खोइ दिनु त हामीलाई।
कुखुरा छ कि छैन?
कुखुरा चाहिँदैन हामीलाई।
सोध्नु पर्यो नि।
ल
अँ खलकुसी चढाउनु
खुसी हजुर।
तर यो चढाएको छु।
हुन्छ।
कति हो यसको?
300 रुपियाँ।
300 रुपियाँ हो।
हजुर।
अहिले फिर्ता दिनु।
हुन्छ। आमा
भरे यो डाली चाहिँ फिर्ता गर्नुपर्छ।
अलिकति
यसै गर्दा हुँदैन के गर्ने?
के आमाले पनि आफ्नो खुसी, बा म पनि लान्छु भन्नुभयो भने के
हुन्छ। अँ
एकै ठाउँ गर्दा नि हुन्छ।
होइन, एकै ठाउँ गर्छु
हुन्छ।
बा लान्छु भने हुन्छ, बा म पनि लान्छु भने मेरो झन् दुईवटा के हो यो
एउटै घरको।
अँ
बुझाउनु ल।
ल यता दिदीहरूलाई चाहिँ म मन्दिर घुमाउँदै यहाँ हुक्पा चोङमाङमा लिएर आएको छु। अब यहाँदेखि फेरि अरू मन्दिर घुमाउँदै पिण्डेश्वरी दन्तकाली हुँदै अब हामी धरानतिर झर्नेछौँ है त। यहाँ हाम्रो दिदीले यहाँको चोङमाङको चाहिँ रिसोर्टको भिडियो गर्दै हुनुहुन्छ।
म चोङबाङको 45 नम्बर वंशावलीको हो नि, म बुहारी हो।
अब सँगसँगै यो ए
मेरो वंशावली चाहिँ 45 हो।
हजुर, उहाँ पनि चोङमाङ हुनुहुँदो रहेछ, अनि त्यही भएर मजाले।
चोङबाङसँग चाहिँ विवाह भएको, म चाहिँ गोमा निरौला हुक्पा चोङबाङ हो कि।
ए हजुर
तेह्रथुमकै हो, मेरो घर पनि तेह्रथुम, माइत पनि तेह्रथुम।
हजुर
बिहा गरेको मेरो 36 वर्ष भयो।
हजुर
36 वर्षदेखि चाहिँ म एकदम दाजुभाइमा इन्भल्भ भएर मलाई सबै थाहा छ, धरान दाजुभाइहरू सबै।
हजुर, त्यही भएर
म यो हाम्रो केन्द्रीय कार्यालयको पहिला म झापा जिल्ला प्रतिनिधि गरेर हुक्पा चोङबाङ सङ्घको म सदस्य पनि थिएँ।
हजुर हजुर
अहिले चाहिँ मेरो श्रीमान हुनुहुन्छ रुद्रकुमार हुक्पा चोङबाङ।
हजुर, त्यही भएर तपाईँ फेरि यहाँ पनि आउनुभयो यसो हेरौँ भनेर।
माया लाग्छ नि त।
हजुर ल अब जाउँ, ल जाउँ। दन्तकाली मन्दिर पनि आइपुग्यो। यहाँ दिदीको फोटो खिचिदिनु पर्ने होला। पुरा घन्टी बजिरहेको छ। अहिले चाहिँ यस्तो राम्रो बनाएको छ, यस्तो राम्रो बनाएको छ। पहिला त यो साँघुरो पनि थियो, अहिले चाहिँ भत्काएर बनाएर पुरा पहिलो खुल्ला बनाएको छ। यस्तो छ मन्दिरभित्र पुरै चाहिँ घन्टी बजिरहेको छ है।
छैन, म पनि पूजा गर्दै।
ल हाम्रो चाहिँ लास्ट मन्दिर सकेर फर्किँदैछौँ। त्यहाँ चाहिँ म्युजिक बजाएको थियो र मैले त्यहाँ भिडियोमा बोलिनँ पनि, यहाँ सुन्दै यहाँ पनि सुन्दै पो रहेछ। र अब चाहिँ हामी लास्ट घर फर्किँदै गरेको है।
यहाँको
अनि बेग्लै गर्नु परिगयो नि।
घरै मात्रै देखिँदो रहेछ हौ।
हाम्रो दिदीले चाहिँ धरानको भ्यू खिच्दै हुनुहुन्छ। मजाले घुमाई घुमाई खिच्नुहोस्, टिकटकमा लाउनु पर्छ। सक्नुभयो?
माथिबाट भए चाहिँ राम्रो आउँथ्यो, अघिको जाँदै खिच्नुपर्ने रहेछ के, बुद्धिमाकै आएन।
हजुर भन्नु भएन। अब चिन्डे डाँडा कुनै दिन आएको बेला चिन्डे डाँडा जानु अनि। ल ल आइपुग्यौँ।
ल भाइलाई मुरी मुरी धन्यवाद।
ए हजुर,
तपाईँको नम्बर दिइराख्नु त मलाई, म त धरान आइरहन्छु। अब फेरि 15 गते आउनु पर्ने ल।
मेरो 98080। हजुर
98080
41 3 9।
80 140 3 वटा 9।
3 वटा 9। हजुर।
ल धन्यवाद तपाईँलाई।
हुन्छ। तपाईँको फुल यता निस्किनुहुन्छ होला है। ल।
ल भाइ, मुरी मुरी धन्यवाद।
हुन्छ, हस्, तपाईँहरूलाई पनि।
सधैँ आशीर्वाद छ सधैँभरि।
ल हुन्छ।